मेरो छोरा डाक्टर छ, मेरो यो औषधि पसल छ भनेर चाहिँ दुर्गा प्रसाईले भन्नुहुन्थ्यो। तर उसले यति जनताको लागि होइन, उहाँले चाहिँ केपी शर्माको लागि मात्रै बोल्नुभयो, केपी शर्माको विरोध गर्ने मात्रै बोल्नुभयो। तर जनताको लागि बोल्नुभएको हो भने उहाँको छोरा डाक्टर भएर उहाँको अस्पताल औषधि पसल छ भने उहाँले जनताको लागि बोलेको हो भने आज निमुखा जनताहरूले अपरेसन उपचार गर्दाखेरि त्यसको शुल्क कति लाग्ने हो र अपरेसन गर्दाखेरि कुन अपरेसन हो त्यसको शुल्क कति लाग्ने हो, सिटी स्क्यान गर्दाखेरि कति शुल्क लाग्ने हो, यसको चाहिँ माथि सङ्घबाट नै शिक्षा मन्त्रीले यसको चाहिँ मापदण्ड नगराइदिएकोमा म अत्यन्तै चिन्तित छु। यो बजेट मार्फतमा चाहिँ एक त एक कि एक, एक बाई एक गरेर चाहिँ डिटेल हिसाब गरेर क्वान्टिटी अनुसारको हिसाब गरेर त्यसको त्यो बजेटको त्यो चाहिँ मापदण्ड छ भने यो स्वास्थ्यमा उपचार गर्दाखेरि डाक्टरहरूले अलि लापरवाही पैसा लिएको, यो चाहिँ लापरवाही लिएको, यसको मापदण्ड नभएको मलाई चिन्ता यो छ। यो चाहिँ यो सार्वजनिक सुनाइले यसको पनि मापदण्ड होस् भनेर मेरो चाहना छ।